यस्तो ओकेजनमा पनि सबैजनाले फेस्टिभल जसरी जेरी अन टप बनाइदिनु भएको छ। एकदमै भोलिको पनि तपाईँहरूले आजै टिकट्सहरू बुकिङ्सहरू हेर्न सक्नुहुन्छ। भोलि पनि सबै ठाउँमा रातम्य छ, सबै ठाउँमा हाउसफुल छ।
आज पनि एकदमै लेट नाइट सोसम्म नै हाउसफुल छ, एकदमै खुसी लागिरहेको छ। This is the best Tihar, this is the best feeling. अनि होपफुली मलाई पनि एकदम बवाल लागिरहेको छ, एकदमै खुसी छौँ हामी त एन्टायर टिममै। Every day we are like मर्निङमा पनि वा एकदमै त्यो हुन्छ नि पोजिटिभ एनर्जीमा हामी अगाडि बढिरहेछौँ होइन।
सुरुवात दिनमा आइदिनु भयो, मनाइदिनु भयो। अब अहिले आएर एन्टायर अब भनौँ न उहाँहरूले यसरी रिभ्यू फैलाइदिनु भयो फिल्मको कि सम्पूर्ण देशभरका हुन्छ नि सबै वर्गका सबै एजका दर्शकवृन्दहरू आएर चाहिँ अहिले सपोर्ट गरिदिइराख्नु भएको छ।
सगरमाथा चढ्नको लागि जुन किसिमको एउटा दुःख गरेर, जुन गिभअप नगरेर उसले चाहिँ त माथिको टुप्पामा पुग्यो। हामीसँग पनि धेरै क्षणहरू यस्तो थियो जहाँनिर चाहिँ छोडिदिन पर्छ क्या, सकिन्न क्या हो भन्ने हामीलाई भयो थियो।
र तपाईँहरूसँग दुईजना ब्युटिफुल नायिका तपाईँलाई भेट्न आउनुभएको छ। म अब कसलाई भेट्न चाहनुहुन्छ? ल, तपाईँहरूको मेगा स्टार अनमोल केसीजीलाई बोलाउन चाहन्छु। फिल्म कस्तो लाग्यो? ए भन भन भाइ हो, ए भन भन भाइ हो, ए जेरी अन टप। नमस्ते, मुभी कस्तो लाग्यो? Thank you so much. तपाईँ सबैलाई ह्याप्पी तिहार।
एकदम राम्रो लाग्यो यो फिल्मबाट एकदम राम्रो सिक्न पाएँ के, एकदम राम्रो सिक्न पाएँ। मैले सिकेँ कि हिम्मत भनेर नै हिम्मत गरेर हुन्छ।
जेरी जसरी जेरी फर्स्टमा लाइक कस्तो स्पोइल्ड थियो, अनि त्यसपछि पछि गएर जसरी इन्टरमिसन भएपछि जसरी उसले एउटा आँट लियो, अनि त्यसपछि कामहरू गर्यो, लाइक सबै प्लट ट्विस्टहरू अनि क्लाइमेक्सहरू एकदम राम्रो थियो। तर one of the sad part जहाँ पेमा मऱ्यो त्यहाँ चाहिँ मलाई कस्तो दुःख लाग्यो, त्यति हो। Overall the movie was a 10 on 10.
हामी चलचित्र जेरी अन टपको आज सातौँ दिनमा छौँ र सातौँ दिनमा म कस्तो फिल्म चलिरहेछ, कति चलिरहेछ मैले भन्नै पर्दैन। जेरी अन टप होइन, जेरी अन फायर भएको अवस्था। प्रोड्युसर साहब, जेरी अन फायर हो त आज?
अब त्यो त तपाईँहरूले दिएको ट्याग हो। मलाई लाग्छ यो चाहिँ हाम्रो मेगा स्टारको लाई माया गर्ने दर्शकहरू आएको जस्तो लाग्छ। प्लस अलिअलि हामीले थोरै थोरै काम पनि गरेका थियौँ।
होइन, फिल्मको रिभ्यू पनि गजब छ, ऐतिहासिक छ, यस्तो रिभ्यू धेरै पछि आएको त्यो भएर।
हो, त्यो सबैले, हामी सबैले जस्तो अनमोलजीले पनि यो फिल्मको लागि लगभग 2 वर्ष दिनुभयो, जसिताजीले 2 वर्ष, डिरेक्टर साहबले 2 वर्ष, सबैले अब अलिक मेहनत पनि गरेका थियौँ। तर सोचेको भन्दा पनि राम्रो हामीले नतिजा पाइरहेको छौँ। त्यसको लागि दर्शकहरूलाई धेरै धेरै धन्यवाद। जस नेपाली फिल्म हामीले अलिकति मेहनत गरेर बनायो भने माया गरिदिनु हुँदो रहेछ, नेपाली फिल्मलाई धेरै नै माया गर्नुहुँदो रहेछ भन्ने कुरा अहिले देखिरहेछ दर्शकहरू।
ओके अनमोलजी, कस्तो लाग्यो? सातौँ दिन जस्तो लागिरहेछ कि फर्स्ट डे जस्तो लागिरहेछ?
मलाई त आज पनि फर्स्ट डे नै जस्तो लागिरहेछ। जसरी अडियन्सको माया सपोर्ट होइन, जसरी आजको दिनसम्म पनि बुकिङ, भाइटिका जस्तो ओकेजन होइन, यस्तो ओकेजनमा पनि सबैजनाले फेस्टिभल जसरी जेरी अन टप बनाइदिनु भएको छ। एकदमै भोलिको पनि तपाईँहरूले आजै टिकट्सहरू बुकिङ्सहरू हेर्न सक्नुहुन्छ। भोलि पनि सबै ठाउँमा रातम्य छ, सबै ठाउँमा हाउसफुल छ। सो यो मायाको लागि त म एकदमै एकदमै धेरै धेरै thank you भन्न चाहन्छु।
तपाईँले आज भाइटिका लगाउन पाउनु भएन, बहिनीहरू बाहिर भएकोले गर्दा, तर यो खालको मायालाई चाहिँ भाइटिकासँग कसरी कमेन्ट गर्नुहुन्छ?
हजुर हजुर, एकदमै मैले यसपालि भाइटिकामा मैले आफ्नो दिदी बहिनीहरू सबैलाई मिस गरेँ, तर मेरो अडियन्सले मलाई यसरी माया गरिदिनु भयो, यो तिहारमा यसरी सेलिब्रेट गरिदिनु भयो जेरी हुन्छ नि, मलाई चाहिँ उहाँहरूको कारणले गर्दाखेरि चाहिँ यो तिहार चाहिँ मेरो अहिलेसम्मको बेस्ट तिहार भइरहेको छ।
ओके, यता हाम्रो जस्ताजी पेमाको त काखमा रोइरहनु भएको छ दर्शकहरू, अँगालो मारेर रुनु भएको छ, दिदी भन्नुभएको छ, यति धेरै प्रेम छ कि पेमाको त कुरै नगर्नुहोस् आज।
त्यही त, फर्स्टमा त हाम्रो मिडिया फ्यामिली होइन, जति आइदिनु भएको छ यति लेट पनि होइन, thank you so much. अनि दाइ तपाईँलाई पनि thank you so much. तपाईँहरूको साथले नै हामीलाई एकदमै ऊर्जा मिलिरहेको छ होइन। अझै त्यही हो, आज पनि एकदमै लेट नाइट सोसम्म नै हाउसफुल छ, एकदमै खुसी लागिरहेको छ। This is the best Tihar, this is the best feeling. अनि होपफुली यसमा नै
आजको समस्या सबभन्दा ठुलो समस्या टिकट पाएको छैन क्या आज, दर्शकहरूले टिकटै पाउनु भएन आज। चल्दै नचल्ने हलहरूमा पनि हाउसफुल हाउसफुल गइरहेछ कि। डाइरेक्टर साहब मुस्कुराउनु भएको छ, के गर्नु तपाईँले यस्तो उत्पात मचाउनु भयो क्या तपाईँले?
खै होइन, हामीले त अब त्यो एउटा परिश्रमको फल मिठो हुन्छ भन्ने चाहिँ, अनि अहिले चाहिँ हाम्रो त्यही नै हो जस्तो मलाई चाहिँ लाग्छ होइन। हामीले यसमा धेरै दुःख पनि पायौँ, धेरै मिहिनेत पनि गऱ्यौँ। The one thing जसरी जेरीले सगरमाथा चढ्नको लागि जुन किसिमको एउटा दुःख गरेर, जुन गिभअप नगरेर उसले चाहिँ त माथिको टुप्पामा पुग्यो, हामीसँग पनि धेरै क्षणहरू यस्तो थियो जहाँनिर चाहिँ छोडिदिन पर्छ क्या हो, सकिन्न क्या हो भन्ने हामीलाई भएको थियो। बट हाम्रो अब my entire team, producer साहब, हाम्रो actors, each and every people जसले चाहिँ हामीलाई ठेल्दै ठेल्दै एउटा एक किसिमको मोटिभेसन दिँदै जुन अहिले ल्याएर जुन किसिमको हामीले एउटा परिश्रम एउटा पाइरहेको छौँ, त्यसको लागि त अब there is no words, no words.
कति जाला जेरी अब, कति जाला
हजुर, त्यो जाला त अब त्यो अब भविष्यवाणी त गर्नु अलिक गाह्रै छ होइन। अब अहिलेसम्म जुन किसिमको रफ्तारमा गइरहेको छ अलिकति लामै जान्छ जस्तो लाग्छ मलाई चाहिँ।
है?
हजुर,
अब प्रोड्युसर साहब, तपाईँ त अब एकदम बक्स अफिस सार्वजनिक गर्न माहिर प्रोड्युसर हो, तर हिजोबाट बक्स अफिसमा अलिक प्रब्लम आएर हामीले हेर्न पाइरहेको छैनौँ, तर टेन्टेटिभली आजसम्म कति जाला भन्ने छ एक हप्तामा?
मेरो होइन, जस्तो बिजनेस ट्रेन्ड मैले बक्स अफिस फलो गरिरहेको थिएँ, सायद बेलुकासम्म तयार हुन्छ। हाम्रो कहाँनिर सर्भर डाउन के बिग्रेको छ भन्नुहुन्थ्यो बक्स अफिसबाट, र मैले फलो गरेको ट्रेन्ड अनुसार 5.5 त क्रस गरिसक्यो अहिलेसम्म।
यो भनेको चाहिँ कस्तो भने अनमोल केसीकै, सुयोग गुरुङकै, जस्ता गुरुङकै योभन्दा अगाडिको सिनेमाको लाइफ टाइम कलेक्सन तपाईँहरूले वान विकमा पार गरेको देखियो कि नर्मली होइन? वान विकमा तपाईँले त लाइफ टाइम कलेक्सन पार गर्नुभयो कि अनमोलजी एक सातामा। त्यो बेलामा अलि अलि 3-4 हप्ता लाग्थ्यो हामीलाई त्यति पुग्नलाई। तपाईँ धेरै मुस्कुराइरहनु भएको छ होइन त यो चिजले?
होइन, यसपालि हामी अझ बलियो टिम लिएर आयौँ। सबैजना टिमले नै आफ्नो साइडबाट राम्रो काम गर्नुभएको छ। म लगायत मेरो इन्टायर टेक्निसियन क्रु होइन, सबैजनाले गरेको मेहनतकै फल हो यो।
तर यो बक्स अफिस आँकडा त एक ठाउँमा छ क्या जस्ताजी, तर तपाईँहरूले जुन खालको रिभ्यू र जुन खालको प्रेम पाउनु भएको छ नि त्यो चाहिँ मलाई बवाल लागिरहेको छ कि त्यो बक्स अफिस त आफ्नो ठाउँमा छ।
मलाई पनि एकदम बवाल लागिरहेछ त, एकदमै खुसी छौँ हामी त एन्टायर टिममै। Every day we are like मर्निङमा पनि वा भनेर एकदमै त्यो हुन्छ नि पोजिटिभ एनर्जीमा हामी अगाडि बढिरहेछौँ होइन। होपफुली अब यो अझै स्याटरडे त अझै छुट्टी पनि अब स्टार्ट भइसकेछ, सो त्यही हो, very very excited.
Okay, thank you very much. हेर्नु दर्शकहरू 7:45को फिल्ममा सो नहेरिकन तपाईँहरू चाहिँ फोटो खिच्न कुरिरहनु भएको छ कि?
अनि आज अर्को कुरा तपाईँलाई थाहा छ कि छैन, हाम्रो फिल्म 21 घन्टासम्म चल्दो रहेछ,
ओके, भनिदिनुहोस् त। ओके, यो चिज फेरि नयाँ छ। हाम्रो सिनेमालाई 11:30 बजे होइन, 11:30 बजेको सो छ लास्ट, र भोलिपल्ट 6:15 बजेको सो फेरि सुरु हुँदैछ भनेपछि हामीसँग कति 3 घन्टा मात्रै ग्याप हुन्छ कि त्यो 11:30को सो हाम्रो 2:30-3 बजी सकिन्छ, अनि फेरि 6 बजी सुरु हुन्छ, अनि 3 घन्टा मात्रै हल ब्रेक भइरहेको छ भन्नुहुन्छ।
हो कि होइन? 11:30को सो, हजुर, 3-4 घन्टा बिचमा ग्याप हो।
हजुर, एकदमै।
3 घन्टा
अब म के भन्नु अब यसमा त म हजुर हजुर त्यही त,
त्यो पनि सातौँ दिनमा, त्यो पनि सातौँ दिनमा। भनेपछि अडियन्स त बल्ल आइरहनु भएको हो क्या, बल्ल अडियन्स फर्किनु भएको जस्तो लागिरहेको छ।
हजुर हो, एकदमै एकदमै। भनौँ न अब जसरी मेरो एकदम डायहार्ड फ्यान्सहरूले चाहिँ सुरुवात दिनमा आइदिनु भयो, मनाइदिनु भयो, अब अहिले आएर एन्टायर अब भनौँ न उहाँहरूले यसरी रिभ्यू फैलाइदिनु भयो फिल्मको कि सम्पूर्ण देशभरका हुन्छ नि सबै वर्गका सबै एजका दर्शकवृन्दहरू आएर चाहिँ अहिले सपोर्ट गरिदिइराख्नु भएको छ।
तपाईँसँग 85 वर्षको आमा आउनु भएको थियो फर्स्ट टाइम फिल्म हेर्न, जेरी अन टप करियरमा फर्स्ट टाइम हेर्नु भएको उहाँले, 85 वर्षको आमा।
हजुर हजुर, म त फेरि पनि रिपिट गर्छु, अनेस्टली मलाई त लागिरहेको छ आज फर्स्ट डे नै हो रिलिजको।
हस्, thank you very much. Karanji अर्को हल जाने भन्दै हुनुहुन्छ। Thank you Karanji, thank you very much, तपाईँको इनर्जीको लागि धन्यवाद।
Thank you.
हस् हस् हस्, thank you, धन्यवाद सबैलाई।